हेलो गुड मर्निङ साथीहरू, म चाहिँ आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। हिजो चाहिँ मेरो फर्स्ट भिडियो थियो, कस्तो भयो केही एडिट गर्न नजान्ने, बोल्न पनि नजान्ने, बाहिर बाहिर देखाउन झन् लाज लाग्ने। आज चाहिँ म जसो तसो गराउँछु भिडियो, हजुरहरूले हेरेर साथ दिनुहोला अनि सब्सक्राइब पनि गरिदिनु ल, सब्सक्राइब अनि कमेन्ट लाइक सेयर पनि गरिदिनु तपाईँको साथीहरूलाई। अनि अब चाहिँ म बिहान उठेँ फेरि पनि। यो चाहिँ मेरो रुम हो, यो चाहिँ हाम्रो रुम, मेरो होइन हाम्रो रुम, यो हाम्रो रुम हो। यहाँ चाहिँ हामी गर्मी भएर सुत्दैनौँ, गर्मीले गर्दा हामीले यहाँ सुत्दैनौँ, हामी उता सुत्छौँ देवर बाबुको रुममा। देवर बाबु चाहिँ हाम्रो विदेश हुनुहुन्छ, त्यही भएर हामी अलि उता सामान कम भएर उता शीतल हुन्छ, त्यही भएर हामी उता सुत्छौँ कि। अब चाहिँ मैले काम छ अलिअलि, अब फेरि बाबुलाई प्युरी गराएर खुवाउनु पऱ्यो। अनि आज फेरि शनिबार, आज जेठको लास्ट शनिबार, आज फेरि वहाँ जान हजारवालाको मिटिङ। हाम्रो गाउँमा चाहिँ त्यस्तो हो कि हजारवाला भन्नाले अब पैसा उठाउने, उठाएपछि अनि पैसा जम्मा पार्ने भनौँ न, त्यस्तो छ। त्यही भएर अब म जाने हो त्यहाँ, यो बाबुलाई प्युरी स्युरी बनाइदिएर खुवाउन चाहिँ बुढालाई पठाउँछु, म चाहिँ मिटिङमा जान्छु। ल है त साथीहरू, हेर्दै गर्नुहोला आज मैले के के गर्छु त। फर्स्ट भ्लगमा त बनाउन नजाने, हात पनि पाटिँदो रहेछ, गल्दो रहेछ, कसरी बनाउँछन् होला अरूले। अनि हुन्छ एडिट पनि गर्न नजाने, खासै जे पाइ त्यही भयो, त्यही पनि माया गरिदिनु है। बिस्तारै बिस्तारै सिकेला नि, जान्नेला नि, राम्रो बनाउँदै गइएला नि। यता चाहिँ हो हाम्रो देवर बाबुको रुम, हामी यता सुत्छौँ गाइजहरू। हामी आमा छोरा चाहिँ भुइँमा सुत्छौँ। ए मेरो छोरा पल्टिन लाग्यो है अब, ओह ओह, यता सुत्छौँ। यस्तो छ अहिलेको अवस्था, हेर्नुहोस् हेर्नुहोस् यस्तो छ। ए यता हे छोरा, छोरो कियान बेबी, कियान बेबी नरिसाउ न, लौ लौ, यही टोकेर शान्त हुन्छौ अब। लौ लौ ल लौ, यता हेर्ले त, यता साना सानो, हेलो हेलो हेलो। छोरा चाहिँ यसरी खेल्छ, खुसी हुन्छ बिहान बिहानै। ऊ चाहिँ अब खेलिरहेको छ एकछिन, यस्तो चाहिँ पाउनु पर्छ। तिदर नमुनि पनि मेरो छोरा रुन्छ फेरि, यसलाई क्रिक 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 पारेर टोकिरहन पाएपछि खुसी हुन्छ। यो चाहिँ 5 मन्थ कम्प्लिट भएर 6 मन्थ रनिङ हो मेरो बेबी चाहिँ। ऊ कुरा गरेछौ, कुरा गरेछ, ए यसरी खेल्छ। यता चाहिँ हामी सुत्छौँ, यता चाहिँ लुगा राखेर यस्तो दोस्तै छ साथीहरू। ए लथालिङ्गै छ, झोल टाङ्नु पऱ्यो। अनि यता मेरो बुढा सुत्नुहुन्छ झ्यालमा, झ्यालतिर अलि शीतल हुन्छ भनेर यस्तो छ। हामी चाहिँ यहाँ सुत्छौँ आमा छोरा। आज फेरि पनि मैले सेम रुटिन, छोराको लागि फेरि क्यारेट प्युरी बनाउन लागिरहेको छु। क्यारेट प्युरी चाहिँ हिजो पनि क्यारेट प्युरी, आज पनि क्यारेट प्युरी। यो दुई दुई दिन बिराएर 2 दिन क्यारेट प्युरी, 2 दिन एप्पल प्युरी, त्यसरी खुलाउँछु कि। मैले चाहिँ 6 महिना कम्प्लिट भएको छैन, अहिले चाहिँ फलफुल र भेजिटेबलहरू मात्र खुलाएको छु मैले मेरो छोरालाई। क्यारेट प्युरी अनि एप्पल प्युरी अनि ब्रोकली, त्यस्तोवाला त्यस्तोहरू खुलाउने हो। अहिले चाहिँ फेरि पनि क्यारेट प्युरी आज सेम रुटिन। गाइजहरू सेम रुटिन नै हो। यसो गरेर सानो सानो टुक्रा बनाउने अनि त्यसपछि यसमा अलिकति पानी एड गर्ने। जति यो पुरै यहीँ सुक्छ कि यो पानी 2-4 सिटी लाग्दासम्म। अनि यसरी कुकर बन्द गरेर ग्यासमा बसालिदिने। ल साथीहरू, म चाहिँ अब मिटिङमा जान लागेको बुढासँग। बुढा चाहिँ पसल जान लाग्नु भएको, म चाहिँ मिटिङमा। यता यस्तो छ बाटो चाहिँ, यस्तै हो कि हाम्रो घरतिरको बाटो। जान लाग्यौँ।
है म गएन के अरे यतादेखि घरदेखि उता गाउँ राम्रै छ होला नि।
यता चाहिँ घुम्न हिँड्नुभयो बिहान बिहानै। मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु होला है युट्युब च्यानललाई। यता हुनुहुन्छ हाम्रो सर,
कहाँ हो र? गोला हेर्न आएको धर्म। के हो र नो ब्लग।
नौन पाएनस् भ्लग सब्सक्राइब गर है। त्यहाँखेरि हाम्रो भाइ हो के, हाम्रै गाउँतिरको भाइ हो। अब सबैलाई सन्देश फैलाउन पर्यो नि साथीहरू, भ्लग हेर्नुहोस् है भन्दै। गयो जानिन्न यार के हो यस्तो, हात पनि यस्तो गर्ने कस्तो गर्ने साथीहरू हेरिदिनु होला है, माया गरिदिनु होला जस्तो भयो। नयाँ नयाँ हो यस्तै छ, सुधार गरौँला पछि पछि। हेर्नु हाम्रो कस्तो राम्रो छ ग्रिनरी, हाम्रो गाउँ मिटिङ तल राजेश सरको घरमा। ल आउन लायो आउन लायो आउन लायो। ल बुढा चाहिँ यहीँबाट बाई बाई। यहाँ हाम्रो स्वस्तिका कति राम्री हिँड, ड्युटी हिँड्नुभयो। अब म जाँदैछु मिटिङमा, हजारवालाको सकिन नि लागिसक्यो होला, बेर भयो, बेर भएपछि झ्यापझुप हिँड्न पाइन्न साथीहरू, के गर्ने यस्तै छ। आएर नि गइसकेको हो कि थोरै हो यति हामी। ल सबैजनालाई मेरो भ्लगमा स्वागत छ है। यहाँ हेर फेरि पिङ खेल्दै बिहान बिहानै गइसकेको हो र सबै? ए आएनन्, म त बेर भयो क्या भनेको। ए हामी यहाँ हिसाब किताब हुँदैछ है, भ्लगमा आउन भएन अरे, आउन पर्छ भने यस्तोलाई त यस्तो देखाउने कति राम्रो हिँड्ने हेर्नु यहाँ। सिङ्गल छिन है सिङ्गल छिन। ल साथीहरू यहाँ मिटिङ हिसाब किताब हुँदैछ अझै। अब चाहिँ म मिटिङबाट फर्किँदै हो, बुढा चाहिँ जानुभयो पसलतिर, अहिले आउनुहुन्छ 11 बजीतिर लिन आउनुहुन्छ। मैले चाहिँ बाबुलाई मसाज ससाज गरेर रेडी गर्छु, अनि त्यसपछि आएर बुढाबुढीसँगै खाना खान्छौँ र अनि जान्छौँ फेरि पसलतिर। म चाहिँ मिटिङमा गएर आएको, यहाँ मेरी साथी भाउजूले दिएको बोडी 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 तरकारी लिएर आउँदैछु। हेर्नुहोस् यो त हाम्रो कस्तो राम्रो ग्रिनरी भ्यू, घोडेबास भन्ने ठाउँ। यता फेरि तपाईँहरूलाई थाहा छ कि छैन साथीहरू, तर यो हाम्रो घरतिरबाट चाहिँ भाइरल भएको रानी झरना झ्याङ्लातिर बाट जाने हो, बगामा पर्छ क्या हो, बगा भन्ने ठाउँमा भएको रानी झरना भन्ने ठाउँ यही बाटोबाट जान्छन् है साथीहरू, मेरै घरतिरको बाटोबाट जान्छन्। म चाहिँ यसरी हिँड्दैछु। गर्मीमा त हिँड्न परेपछि त मर्न परे हुन्छ यार, छोराछोरी भएपछि फेरि नपाउँदासम्म जे गरेर जता हिँड्यो भने केही हुन्न, पाएपछि त जहाँ गए पनि आत्ति देखाउन पर्ने, कोही जान परेपछि फेरि सबै चाँजो बाँझो मिलाएर हिँड्नुपर्छ। गाह्रो छ साथीहरू छोरी मान्छेको जिन्दगी, छोरी मान्छेको जिन्दगी एकनासले नबग्दो रहेछ भन्ने कुरा बुझियो छोराछोरी पाएपछि। यता के हिँड्छ यस्तो नि पुल, मेरो घर चाहिँ यो आइसक्नु लाग्यो, हिँड्दैछु म, सास पनि बढिरहेछ। आइसक्नु लाग्यो। यति बेलाको मौसममा गर्मी भने गर्मी त कति हो कति हुन्छ, तर एकदम भ्यू चाहिँ राम्रो देखिन्छ कि। यता मेरो घर माथि, यता माथि आँपको रुख हो यो, यही बाटोबाट जाने है रानी झरना। सबैजना आउनु होला, राम्रो छ एकदम गर्मीमा शीतल ठाउँमा। यता हाम्रो भैँसीको गोठो, केराहरू छ, परालको टौवा, यता छ यो बोट, यता छ फुल, कस्तो राम्रो देखेछ। अनि यता छ हाम्रो खेत, मकै फलिरहेछ, कस्तो राम्रो देखिरह। घर आइसक्ला ल, आइसकेँ किचनमा। गर्मी भएर यहाँ भर्खर पानी झिकेर आएँ। ए यहाँ बोडी दिनुभएको कति राम्रो, कति राम्रो बोडी। आहा, गाउँघरतिर चाहिँ यस्तो हुन्छ कि यता फल्दा उता दिने, उता फल्दा यता दिने। हाम्रो घर त धेरै फल्दैन, कहिलेकाहीँ दिने, बाबुजीले त जे पनि दिनुहुन्छ। यस्तो राम्रो बोडी फलाउनु भयो। र साथीहरू भित्र छिरौँ त, छोरा उठे होइन अरे कि हेर्न पर्यो के गरेछिन्। ए मेरो पुपुली त सुत्दै रहेछिन्, हेर्नु त साथीहरू, अझैसम्म सुतिरहन् मेरो छोरा। ए मेरो क्युटी पाइ छोरा। ल सुत्दाखेरि अब म फेरि कपडा सपडा फेर्छु अनि बस्छु, एउटा मसाज गर्न प्युरी खुलाउनु छ। बाबु चाहिँ अझै उठेको छैन, त्यति बेलासम्म यति लुगा धुन पर्यो साथीहरू। उठेपछि बल्ल मसाज ससाज गरिदिन पाउला, यति लुगा धुन्छु। अब मैले चाहिँ मेरो बेबीलाई नुहाइदिएको, आज नुहाइदिएर पनि मसाज गर्न लाएँ। बेबी यस्तो बेबीको यस्तो नाङ्गोवाला यस्तो देखाउन हुन्न अरे कि भिडियो उस हुन्छ अरे, त्यो पनि गराउँ। यसलाई एउटा केही फिल्टर हो कि एउटा स्टिकर राखेर ढाकिदिउँला नि तिमीलाई, होइन? नाङ्गे भुते नदेखाउने होइन, होइन? मैले चाहिँ यो हिमालयको बडी लोसन लाएर मसाज गर्दैछु बेबीलाई। हामी पसल जानको लागि हिँड्यो। आज मिटिङमा गएर आएर छोरालाई नुहाइदिएर अनि यसलाई मसाज ससाज गरेर यसलाई दुध चुसाउँदै सुतेको, खानासाना खाएर फेरि दुध चुसाउँदै सुतेको त निदाइएछ। बुढाले त छोडेर जानुभएछ साथीहरू। त्यही भएर आज हामी हिँड्दै जाँदैछौँ नन्द भाउजू अनि मेरो छोरा कियान। कियानु, आहा कति मिठो, कति मिठो यिनको चुम्मा। बाटो अब यही हो, घर यही हो। यता नन्द आउँदै हुनुहुन्छ। हामी जाँदैछौँ, खोलानिर आइसक्यौँ। गाह्रो छ साथीहरू, घाममा वहाँ पुग्दासम्म हाम्रो हड्डी पसली फुस्किन्छ अब घामले, खललल पसिनाले नुहाइदिन्छ हामीलाई। गर्मी पनि यति छ र, कति गर्मी हो कति भन्दाखेरि हामी पाल्पाको पाल्पा दोभान भन्यो भने बुटोल जाने भने कति शीतल छ होला है भन्छन्, के माटो शीतल हुने हो, त्यस्तै हो बुटोल जस्तै। यहाँ पसिना टलटल झलझल टलटल भइसक्यो छोरा होइन, छोरालाई छातीमा टाँसेको भएर कति गर्मी भएर, जाडोमा भए त तातो हुन्थ्यो होला कि, गर्मीमा त छोरालाई नि गर्मी भएर। बाटो यहाँ आइसक्यौँ हामी, यता मकैबारी भएकोतिर हिँड्दै हिँड्दै चाहिँ हामी यो बाटो जान्छौँ के, यताबाट छुट्टिन्छ, त्यहाँबाट उता लाग्ने हो, हिँड्दै गएमा यताबाट जाने हो। हेर्नुहोस् हाम्रो दोभान, पाल्पा दोभान गणेश टोल तिनाउमा पर्छ। यता पुरानो बोर्डिङ स्कुल, यस्तो राम्रो हेर्नु हाम्रो गाउँ यस्तो राम्रो छ, राम्रो छ हाम्रो गाउँघर। यहाँ चाहिँ हाम्रो मन्दिर, गणेश मन्दिर, गणेश मन्दिर भएको हुनाले हाम्रो गाउँको नाम पनि गणेश टोल। ल सबैजनाले नमस्ते भन्नु होला यहाँ।
यता हेर्नु नन्दले मुख छोपेको छोपै, लजाएको लजाइ, म फेरि भ्लग गराएको गराइ। लजाउने नन्दको नलजाउने भाउजू। के गर्ने, हात त झर्नै आँटिसक्यो के गर्ने, हजुरहरूको लागि भनेर बनाइदिनै पर्यो के भ्लग। यो अब पुल, झलुङ्गे पुल आउँछ फेरि, पुरानो यो पुल 100 वर्ष नागिसकेको पुल हो नि यो हाम्रो गाउँमा। हाम्रो पारी पसल भएको गाउँ र यता हाम्रो गाउँ जोड्ने पुल हो के। पसल भएको गाउँलाई लामा चौतारी भन्छन्, नयाँ बजार नि भन्छन्। हाम्रो गाउँ चाहिँ गणेश टोल। यता छ हाम्रो ओडा हो, यो फेरि ओडा हो, हामी 2 नम्बर ओडामा पर्छौँ। यसको ओडा पनि हो अनि स्वास्थ्य चौकी नै हो यता। यहाँ ए खोला, यो खोला गएर बुटोल, यो दोभान खोला र यता धुम्सा खोला मिसिएर बुटोल जान्छ। उतातिर बाटो जाने, उहाँ पारी देख्नुभयो नि त्यो बाइक गाडीबाट जाने भए त्यताबाट जाने। यो चाहिँ सर्टकट भनौँ न, पुरानो बाटो, पुरानो बाटो हो चाहिँ। यताबाट हामी हिँड्दै हिँड्दै पसल जान लागेछौँ। थकै लागिसक्यो, थकै लागिसक्यो। अस्ति चौकी ओडा पनि हो। कहाँ गएर आएको? कहाँ गएर आएको? हाँसी कि अझ। यो बाटो हुँदै जाने हो। फुल हेर्नु त, wow, so beautiful, so elegant, just looking like wow. यो चाहिँ हाम्रो सुनेप म्याम भन्नेको घर हेर्नु त साथीहरू, कति राम्रो होमस्टे राख्ने घर जस्तो। यहाँ मिल हो हाम्रो, फेरि यो घरमा मिल पनि हो। धानहरू, धान गहुँ मकै पिसाउने। ओहो ओह, कति गर्मी भयो। ए हाम्रो गाउँको एम्बुलेन्स बिग्रिया। हेर्नु गाडीको रोड आइसक्यो, हामी यता आइसक्यौँ। भया चप्पलमा फेरि ढुङ्गा बसेर हैरान पार्छ। ए ल हेर्नुहोस्, टिप्परहरू चलिरह। गराउने नि के को लाज, लाज किन, चोर्न ढाँट्न पो लाज। अब भ्लग गराउने। हेर त यो धुलो धुवा, यसले हाम्रो शरीरलाई कति हानि गर्छ होला। ल भन्नुहोस् त साथीहरू। आइसक्यौँ हामी। खै त यहाँ त हुनुहुन्न है। हाम्रो पसल आइसक्यौँ। हाम्रो पसलको नाम PS collection. साथीहरू घर जान लागि यो पसलबाट यस्तो घाम छ। यहाँ हेर्नु मेरो आमा बजैहरू पनि छन्। यो फेरि राम्रो घर। अब घर जान लागि हो। ए यता रिता, नन्द, बजै, आमासँग हामी घर जान लाग्यो। हेर्नु हाम्रो बजै कति राम्रो हिँड। बजै ब्युटिफुल हो क्या। यस्तो अघि आउँदा ओह्रालो छ, अब हेर्नु जाँदा कति ओह्रालो, ए आउँदा उकालो जाँदा ओह्रालो। छोरा यता हेर, सानो सानो, ए यहाँ हेर यता, उलुलु, ए hello hello my YouTube family भन्दै, हेलो my YouTube family भन्देऊ न, भन्दैनौ। यो स्कुल हो, स्कुल स्कुल। छाता चेपिनु पर्यो नाइ हुनुहुन्न। साथीहरू घर आइपुग्यो, हेर्नु पसिना पसिनाले भ्यायो। आउँदा आउँदै छोरा चाहिँ सुतिसक्यो, सुतिसक्यो मेरो बच्चा। साथीहरू आजको भ्लग चाहिँ यति नै, भेटौँला नेक्स्ट भ्लगमा। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो चाहिँ आज सेकेन्ड भिडियो हो, सेकेन्ड भ्लग युट्युबमा। अनि सबैजनाले माया गरिदिनु होला, like comment share and subscribe पनि गरिदिनु होला भन्दै म चाहिँ आजको लागि भिडियो बन्द गर्छु। बाई बाई साथीहरू।